Hello and welcome everyone to Mero School platform. आज हामी यस भिडियोमा कम्पाउन्ड इन्ट्रेस्टको एक्सर्साइज 3.1 को क्वेसन नम्बर 7 सल्भ गर्छौँ। The compound amount of a sum of money in 3 years is Rs 13,310 and in 4 years is Rs 14,641. Find the compound rate of interest per annum and the sum. कुनै सम अफ मनीको 3 वर्षमा चाहिँ कम्पाउन्ड एमाउन्ट 13,310 हुने रहेछ र 4 वर्षमा चाहिँ त्यसको अमाउन्ट 14,641 रुपियाँ हुने रहेछ भने त्यो चाहिँ कति रेट अफ इन्ट्रेस्टमा हो र यो सम अफ मनी प्रिन्सिपल चाहिँ कति थियो त भनेर क्वेसनले निकाल्न सोधेको छ। अब हामी यसलाई कसरी सल्भ गर्छौँ त हेरौँ। हामीलाई क्वेसनमा दिएको छ कम्पाउन्ड एमाउन्ट इन 3 इयर्स। 3 वर्षको कम्पाउन्ड एमाउन्ट भनेको चाहिँ रुपिज 13,310 रुपैयाँ। अब हामीलाई कम्पाउन्ड एमाउन्टको फर्मुला थाहा छ, त्यो कम्पाउन्ड एमाउन्टको फर्मुला हामी यहाँ लाउँछौँ। कम्पाउन्ड एमाउन्ट भनेको P bracket 1 plus R divided by 100 को पावर टी हुन्छ, तर हाम्रो यहाँ चाहिँ टी टाइम भनेको 3 इयर्स गिभन छ, सो हामी डाइरेक्ट यहाँ टी को भ्याल्यु 3 राखिदिन्छौँ। यो बराबर हाम्रो 13,310 रुपैयाँ हुन्छ। अर पी ब्राकेट, अब यो 100 लाई हामी एलसिएम लिन्छौँ, 100 plus R divided by 100 को whole power 3 is equals to Rs 13,310 रुपैयाँ। सो अब हामीसँग प्रिन्सिपल पनि छैन, रेट्स पनि छैन, यो दुइटै निकाल्नु पर्ने छ। अब यो चाहिँ एउटा इक्वेसन बनेर बस्ने भयो, सो यसलाई हामी इक्वेसन 1 मान्छौँ। अब हामीलाई सेकेन्ड केसमा compound interest in 4 years दिएको छ, त्यसलाई पनि हामी यसरी नै एउटा इक्वेसन बनाउँछौँ। Also compound interest in 4 years equals to Rs 14,641 रुपैयाँ छ। अब यसमा पनि हामी फर्मुला लाउँछौँ कम्पाउन्ड एमाउन्टको, P bracket 1 plus R divided by 100 को पावर यसमा चाहिँ 4 हुने भयो, किनकि टाइम हाम्रो 4 इयर्स छ। यो बराबर 14,641 रुपैयाँ हुने भयो। अब P bracket हामी यहाँ पनि एलसिएम लिन्छौँ, 100 plus R divided by 100 को पावर 4 बराबर रुपिज 14,641 हुने रहेछ। सो यसमा पनि हामीलाई P थाहा छैन, R थाहा छैन भने यो इक्वेसन बनेर बस्ने भयो। हाम्रो इक्वेसन 1 यहाँ बनिसकेको छ भने यसलाई हामी इक्वेसन 2 मान्छौँ। अब हामीलाई चाहिँ यो प्रिन्सिपल पनि निकाल्नु पर्नेछ, रेट पनि निकाल्नु पर्नेछ भने अब यो दुईटा इक्वेसनबाट चाहिँ हामी यो P र R निकाल्छौँ। अब यसमा के गर्न सक्छौँ त भन्दा यो इक्वेसन 2 लाई चाहिँ इक्वेसन 1 ले डिभाइड गर्यौँ भने यो P र P चाहिँ क्यान्सल हुन्छ र बाँकी हुन्छ R, भने त्यहाँबाट चाहिँ हाम्रो R rate of इन्ट्रेस्टको भ्यालु आउँछ। सो अब हामी के गर्छौँ त, now dividing equation 2, यो इक्वेसन 2 लाई चाहिँ हामी इक्वेसन 1 ले डिभाइड गर्छौँ। Equation 2 by equation 1 we get, यहाँ के हुन्छ त, P bracket 100 plus R divided by 100 को पावर 4 divided by equation 1 मा छ P bracket 100 plus R divided by 100 को power 3 is equals to equation 2 मा छ 14,641 divided by 1 को 13,310। अब यहाँ हाम्रो यो P र यो P cancel out हुन्छ अनि 100 plus R divided by 100 तल पनि 100 plus R divided by 100 छ भने यो एउटै टर्म हो। सो हामी चाहिँ के गर्न सक्छौँ त, 100 plus R divided by 100 र यसरी 4 माइनस 3, अब एउटै टर्म छ भने यसलाई x suppose गर्ने हो भने x to the power 4 upon x to the power 3 हुँदा त के हुन्छ, x to the power 4 minus 3 is equals to 1, 1 हुने भयो। Is equals to यता छ हाम्रो 14,641 डिभाइड बाई 13,310 गर्दाखेरि 1.1 आउँछ। अब यहाँबाट हाम्रो आर आउँछ, 100 plus R is equals to 110, therefore R is equals to 10% per annum. यसरी हाम्रो चाहिँ रेट अफ इन्ट्रेस्ट आउँछ। अब हामीलाई क्वेसनमा चाहिँ P पनि सोधेको छ। अब P चाहिँ हामी कुनै एउटा इक्वेसनमा यो R को भ्याल्यु राख्दा हाम्रो P आउँछ। सो हामी चाहिँ यो इक्वेसन 1 मा R को भ्याल्यु राख्छौँ र P को भ्याल्यु निकाल्छौँ। Now putting the value of R in equation 1, equation 1 मा चाहिँ यो R को भ्याल्यु हामी राखिदिन्छौँ, त्यहाँबाट हाम्रो P आउँछ। अब इक्वेसन 1 मा के छ त, P bracket 100 plus R छ, R को भ्याल्यु हामी 10 राखिदिन्छौँ, डिभाइडेड बाई 100 को पावर 3 is equals to चाहिँ 13,310 छ। भनेपछि or P bracket 100 plus 10 भनेको 110 डिभाइडेड बाई 100 को पावर 3 is equals to 13,310 रुपैयाँ हुने भयो। और अब यहाँबाट हाम्रो P भनेको कति आउँछ त, रुपिस 10,000। यसलाई सल्भ गर्यौँ भने हाम्रो P 10,000 आउने भयो। So the sum is RS 10,000, हाम्रो सम अफ मनी चाहिँ 10,000 रहेछ। And rate of interest R पनि हामीले निकालिसक्यौँ। Rate of interest is 10% per annum. So हामीले क्वेसनमा सोधेको चाहिँ सम र रेट अफ इन्ट्रेस्ट चाहिँ यसरी निकाल्यौँ। अघिल्लो भिडियोमा चाहिँ हामीले कि त सम मात्रै, कि त रेट अफ इन्ट्रेस्ट मात्रै, कि त टाइम मात्रै निकाल्ने क्वेसनहरू सल्भ गर्दै आएको थियौँ भने यो क्वेसनमा चाहिँ हामीले सम र रेट अफ इन्ट्रेस्ट यसरी दुईटा भ्याल्युहरू निकाल्ने टाइपको न्युमेरिकल सल्भ गर्यौँ। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ योभन्दा अझ फरक न्युमेरिकल लिएर आउँछौँ र आजको लागि चाहिँ यति नै।